नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आयात उच्च हुँदा आर्थिक वर्ष 2075-76 मा 8 महिनामा व्यापार घाटा उच्च। व्यापार घाटा 8 खर्ब 87 अर्ब भन्दा बढी। नेपालमा पहिलो पटक मेसिनबाट खनिएको सुरुङ निर्धारित समयभन्दा एक वर्ष अघि नै सकियो। परियोजनाको निर्माण लागत भने 16 अर्बबाट बढेर 36 अर्ब पुग्यो। हवाई सेवा प्रदायक कम्पनीसँग विमानस्थल प्रयोग गरे बापत लिने शुल्कमा अनियमितता गरेको भेटियो। कर्मचारीको मिलेमतोमा चेक बाउन्स गरेको खुलासा। पाल्पाका अधिकांश युवा व्यवसायी कृषि उत्पादनमा सक्रिय बन्दै अण्डा उत्पादन गर्ने उद्देश्यले रामपुरका युवा कुखुरापालनमा आकर्षित। र बैंक तथा वित्तीय बजारमा ब्याजदर घट्ने सम्भावना बढेपछि शेयर परिसूचक नेप्सेमा उच्च वृद्धि, कारोबार रकम पनि बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। आयात उच्च भएका कारण आर्थिक वर्ष 2075-76 को 8 महिनामा व्यापार घाटा उच्च देखिएको छ। निर्यात भन्दा वस्तु आयातमा उच्च वृद्धि हुँदा व्यापार घाटा 8 खर्ब 87 अर्ब पुगेको देखिएको छ। व्यापार घाटा बढेकै कारण अर्थतन्त्रका अन्य सूचकहरू पनि प्रभावित भएका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार व्यापार घाटा 24% बढेर 8 खर्ब 87 अर्ब 88 करोड रुपियाँ पुगेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 को 8 महिनामा आयात 9 खर्ब 49 अर्ब 11 करोड रुपियाँ पुगेको छ, तर निर्यात 61 अर्ब 22 करोड मात्र भएको छ, जसले गर्दा व्यापार असन्तुलन अझै बढेर गएको देखिएको हो। बढ्दो व्यापार घाटाका कारण अर्थतन्त्रका अन्य सूचकहरू पनि प्रभावित भएको देखिन्छ, तर मूल्यवृद्धि भने सरकारी सीमाभित्रै रहेको छ। अर्थतन्त्रका सूचकको अवस्था: आयात वृद्धि दर 23.8%, निर्यात वृद्धि दर 14.6%, रेमिट्यान्स आम्दानीमा वृद्धि 23.4%, शोधनान्तर घाटा 59 अर्ब 99 करोड, औसत मूल्य वृद्धि 4.2%, बैंकमा निक्षेप वृद्धि 9.7%, बैंकको कर्जा लगानीमा वृद्धि 14.6%। व्यापार असन्तुलन भएकै कारण देशको चालु खाता घाटा 1 खर्ब 91 अर्ब 13 करोड रुपियाँ पुगेको छ। त्यस्तै देशभित्र भित्रने मुद्राभन्दा बाहिरिने रुपियाँ 58 अर्ब 99 करोडले बढी देखिएको छ, जसले गर्दा कुल विदेशी विनिमय सञ्चित गत वर्षको सोही अवधिमा भन्दा 50 अर्बले घटेर 10 खर्ब 61 अर्ब 71 करोडमा सीमित भएको छ। त्यस्तै फागुन मसान्तसम्मको अवस्था अनुसार बैंकिङ कारोबारमा आधारित सरकारको वित्त स्थिति 8 खर्ब 90 करोडले बचतमा छ, जुन गत वर्षभन्दा झन्डै 45 अर्बले कमी आएको देखिएको हो। त्यस्तै सरकारको कुल आन्तरिक ऋणमा पनि 13%ले वृद्धि भएको तथ्याङ्कमा उल्लेख छ।
भेरी बबई बहुद्देश्यीय आयोजनाको सुरुङ छिचोलिएको छ। नेपालमै पहिलो पटक मेसिनबाट खनिएको सुरुङ मंगलबारबाट प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा छिचोलिएको हो। 2074 कार्तिक 20 गतेबाट बबई नदीको किनारा हात्ती खालबाट टनेल बोरिङ मेसिन टीबीएमले खन्न थालेको सुरुङ 12.21 किलोमिटर चुरे पर्वत छिचोल्दै भेरी किनाराको चिप्लेमा पुर्याइएको हो। चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले टीबीएम प्रयोग गरी सम्झौता भन्दा एक वर्ष अघि नै सुरुङ निर्माण सकेको हो। सिंचाई विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो। सुरुङ खन्ने काम सकिए पनि बाँकी र बर्दियाको 51,000 हेक्टर जमिनमा सिंचाई र 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको राष्ट्रिय गौरवको यो आयोजनाको सिंचाईका लागि चाहिने ब्यारेज र हेडवर्क तथा विद्युततर्फको काम सुरु गरिएको छैन। सुरुङ खन्ने काम एक वर्ष अगावै सकिए पनि 2077 सालमा सम्पन्न हुनुपर्ने यो आयोजना कम्तीमा 2080 सालसम्म लम्बिने बताइएको छ। 16 अर्बमा बनाउने भनिएको आयोजनाको लागत बढेर 36 अर्ब पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा प्रदायक कम्पनीसँग विमानस्थल प्रयोग गरे बापत लिने शुल्कमा अनियमितता गरेको पाएको छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनले विमान अवतरण पार्किङ शुल्क बापत प्राप्त हुने चेक बैंकमा जम्मा नगरी कर्मचारीको मिलेमतोमा बाउन्स गरेको ठहर्याएको हो। एक रिपोर्ट।
प्राधिकरणका कर्मचारीले विमानस्थल प्रयोग गरे बापत लिइने शुल्क, ह्याङ्गर र पसलको भाडा असुलीमा 33 करोड 91 लाख रुपैयाँ भ्रष्टाचार गरेको महालेखाले औँल्याएको हो। महालेखाले मलेसिया एयरलाइन्सले आर्थिक वर्ष 2072-73 र 2074-75मा बुझाएको ल्यान्डिङ तथा पार्किङ शुल्क 5 करोड 3 लाख 53 हजार रुपैयाँ बैंकमा पठाउँदा चेक नै बाउन्स गरेको समेत ठहर्याएको छ। गत असोजबाट उडान स्थगित गरेको सो एयरलाइन्सले तिर्नुपर्ने 21 करोड 86 लाख रुपैयाँ पनि प्राधिकरणकै कर्मचारीका कारण असुल हुन नसकेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2072-73 र 73-74मा सेवा प्रदायकबाट प्राप्त प्रभु र सेन्चुरी कमर्सियल बैंकको 5 करोड 26 लाख रुपैयाँको चेक बैंकमा दाखिला नभएको समेत प्रतिवेदनले औँल्याएको छ। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कार्गो भवनको सम्झौता अनुरूप 1 करोड 76 लाख 33 हजार भाडा असुल नगरेको पनि पाइएको छ।
नेपालको विमानस्थल प्रयोग गरे बापत पाउने चाहिँ शुल्क जुन हो, त्यो शुल्कको रकम पनि कति झन्डै 5 करोडभन्दा बढी रकम उनीहरूबाट चेक प्राप्त गरेको, तर त्यो चेक चाहिँ ब्याङ्कमा लगेर क्यास नगरी त्यसमा राख्दाखेरि अब त्यो चेक प्राप्त गरेको रकम पनि एउटा प्राधिकरणले प्राप्त नगरेको अवस्था छ।
महालेखाले यति धेरै अनियमितता औँल्याउँदा पनि प्राधिकरण भने सहजै स्वीकार्न तयार छैन। महालेखाको प्रतिवेदन अनुसार भ्रष्टाचारमा शङ्कास्पद देखिएका केही कर्मचारीलाई स्पष्टीकरणसँगै रकम असुली गर्न पत्राचार गरिएको उसको भनाइ छ।
सम्बन्धित विमानस्थल प्रमुख, अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको सम्बन्धमा चाहिँ त्यहाँको महाप्रबन्धक नै जिम्मेवार नै हो। किनभने त्यहाँबाट उहाँलाई सम्पूर्ण अधिकार चाहिँ नि प्लेन रोक्ने होइन, उडान गर्न नदिने सबै अधिकार उहाँ छ। उहाँले चाहिँ नि अलिकति लाग्नु भएको छ।
सबै सरकारी निकायका बेरुजु र अनियमितता महालेखा परीक्षकको प्रतिवेदनमा चढेको चढै छ। तर प्रतिवेदनले औँल्याएका कमजोरी र अनियमितताबारे सरकारले ध्यान नदिँदा प्राधिकरण जस्ता कार्यालय कर्मचारीका लागि कमाई गर्ने अखडामा परिणत हुँदै गएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
आर्थिक वर्ष 2075-76 को 8 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटेको छ। गत वर्षको सोही अवधिमा भन्दा यस वर्ष वैदेशिक रोजगारीमा जानेको संख्या 38.3% घटेको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको छ। विदेश जाने नेपालीको संख्या घटे पनि विप्रेषण आप्रवाहनमा भने वृद्धि भएको छ। नेपाली रुपैयाँको तुलनामा डलरको भाव बढेका कारण यस वर्ष विदेशबाट आउने पैसा बढी देखिएको हो। रेमिटान्स वृद्धि दर फागुन मसान्तसम्म 23.4% बढेर 5 खर्ब 82 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आगामी जेठ महिनामा काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी एक्सपो हुने भएको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपो आयोजना गर्ने जनाएको हो। खानी तथा भूगर्भ विभागको सहकार्यमा काठमाडौँको लैनचौरमा जेठ 3, 4 र 5 गते एक्सपो आयोजना हुनेछ। महासंघले भारत, चीन लगायत एसियाली र युरोपियन मुलुकका 70वटा कम्पनीहरूले एक्सपोमा भाग लिने जनाएको छ। एक्सपोमा अधिकतम सहभागिता जुटाउने प्रयास भइराखेको महासंघले जनाएको छ।
एक्सपोमा सहभागिता एवं सहयोगका लागि मुलुकभरका यस क्षेत्रका खनिजजन्य उद्यमी, गरगहना व्यवसायहरूका प्रतिनिधिमूलक महासंघ सङ्घहरूलाई आह्वान गरिनेछ।
नेपाली गरगहनाको मौलिकता विश्वमै उदाहरणीय भएको र यसको प्रवर्धनमा एक्सपो उपयोगी हुने महासंघको भनाइ छ। नेपाली बजारमा i3S प्रविधि सहितको फेमिली स्कुटर डेस्टिनी 125 भित्रिएको छ। हिरो मोटरकपले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो प्रविधि सहितको फ्यामिली स्कुटर डेस्टिनी 125 लन्च गरेको हो। ग्राहकको चाहनालाई ध्यानमा राखेर सो प्रविधि जडित डेस्टिनी 125 स्कुटर नेपालमा पनि ल्याइएको कम्पनीले जनाएको छ। अत्याधुनिक प्रविधियुक्त उक्त स्कुटर नेपाली बजारमा उपयोगी हुने कम्पनीको भनाइ छ। स्कुटरमा बाहिरबाट इन्धन भर्ने प्रणाली, रिमोटबाट साँचो खोलिने, मोबाइल चार्ज गर्न मिल्ने लगायतका सुविधाहरू पनि रहेको कम्पनीको भनाइ छ। पाल्पा जिल्लामा पछिल्लो समय अधिकांश युवाहरू व्यावसायिक कृषि उत्पादनमा लागेका छन्। रामपुर नगरपालिकाका 3 जना युवाहरू पनि अहिले व्यावसायिक कुखुरा पालनमा लागेका छन्। उनीहरूले अण्डा उत्पादन गर्ने उद्देश्यले 5000 लेयर्स कुखुरा पालेका हुन्। एक रिपोर्ट।
पाल्पाको रामपुर 8 आँपचौरका 29 वर्षीय भुवन अर्याल, 32 वर्षीय आशिष अर्याल र 30 वर्षीय गणेश अर्यालले रामपुर एग्रो फार्म सञ्चालनमा ल्याएका छन्। उनीहरूले 24 रोपनी जग्गा भाडामा लिएर 80 लाख रुपियाँ लगानीमा कुखुरा फार्म सञ्चालन गरेका हुन्। उनीहरूले स्थानीय बजारमा दैनिक 30 देखि 35 पेटी अन्डाको माग रहेकाले आफूहरूले अन्डा उत्पादन गर्नका लागि कुखुरा पालन गरेको बताएका हुन्। लेयर जातको कुखुराले 19 हप्तादेखि अन्डा उत्पादन दिन सुरु गर्छ भने 72 हप्तासम्म लगातार अन्डा दिने गर्छ। अन्डा दिन छाडेपछि यो कुखुरा मासुको लागि पनि बिक्री हुने गरेको उनीहरूको भनाइ छ।
अहिले अब अन्डा दिनमा चाहिँ तपाईँको त्यही अब 1700-1800 चाहिँ उत्पादन छ। अब चाहिँ पुर्याउन सकिरहेको छैन यहाँको मार्केटलाई। अब यो यताको पनि चाहिँ भएपछि 22-23 पेटी भयो भने यहीँको चाहिँ अन्डालाई चाहिँ रामपुरमा पुर्याउने हाम्रो चाहिँ मेन उद्देश्य हो।
ब्रोइलर पालियो नि 45 दिनभित्रमा चाहिँ त्यो कुखुरा बेचेर क्यास आइहाल्ने। अनि योजना हुँदै जाँदा ल ठिक छ कुखुरा पालौँ भनेर दुई चारजना साथीहरूसित सल्लाह गरेर अनि एउटा योजना बनाएर काम सुरु गरियो।
सुरुमा कृषि सहकारी दर्ता गरेर गाई भैँसी पाल्ने सोच बनाएका उनीहरूले छिटो पैसा आउने हुनाले कुखुरा पालन सुरु गरेको बताउँछन्। स्थानीय बजारलाई ध्यान दिएर अन्डा उत्पादन गर्न लागेका उनीहरूले लगानी बढी भए पनि राम्रो फाइदा लिन सकिने बताए। अहिले उनीहरूको फार्ममा 5000 लेयर्स कुखुरा छन्, जसमध्ये 2000 कुखुराले अन्डा दिन्छन्। उनीहरूले निकट भविष्यमा माछा पालन र ब्रोइलर कुखुरा समेत पाल्ने योजना बनाएका छन्।
मा चाहिँ माछा पनि हाम्रो चाहिँ अब सुरु चाहिँ हुन लाग्छ। अब माछा पोखरी तयार छ, त्यसमा माछा राखेर केही समयपछि हाम्रो चाहिँ प्लान चाहिँ ब्रोइलरमा पनि छ। ब्रोइलर पनि अब जग्गाहरू ठाउँहरू चाहिँ अब चुज गरिरहेको छ।
उनीहरूको फार्ममा अहिले 3 जना महिलाले रोजगारी समेत पाएका छन्। प्राविधिक रूपमा सरकारबाट समेत सहयोग पाएमा आफूहरूको व्यावसायिक कृषि फार्मबाट वार्षिक लाखौं रुपैयाँ बढी आम्दानी हुने विश्वास उनीहरूको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
सानीमा बैंकबाट उपेन्द्र महतो समूह बाहिरिने भएको छ। महतो समूहको शेयर कर्मचारी सञ्जय कोषको खरिद गर्ने भएपछि स्वीकृतिका लागि राष्ट्र बैंकमा फाइल पुगेको बताइएको छ। राष्ट्र बैंकबाट स्वीकृत भएपछि नेप्सेबाट शेयर नामसारी हुनेछ। महतो समूहले आफूसँग रहेको प्रतिशत शेयर बिक्री गर्न लागेको हो। सानीमा बैंकको 27,18,835 किता संस्थापक शेयर 180 रुपैयाँ दरले बिक्री हुन लागेको बताइएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। मंगलबार शेयर बजारमा परिसूचक नेप्सेमा उच्च वृद्धि भएको छ। बजारमा लगानीकर्ताको चहल पहल बढेपछि कारोबार रकममा पनि वृद्धि भएको हो।
लगानीकर्ताले सेयरको माग बढाएसँगै मंगलबार परिसूचक नेप्सेमा उच्च वृद्धि भएको छ। कारोबार सुरु भएको 2 घण्टासम्म स्थिर जस्तै रहेको परिसूचकमा त्यसपछि वृद्धि हुँदा नेप्से 23.33 अङ्कले बढेर 1212 अङ्कमाथि बन्द भएको थियो। सेन्सेटिभ परिसूचक पनि 5.48 अङ्कले बढेको छ। बैंकको ब्याजदरका कारण प्रभावित भएको शेयर बजार पछिल्लो समय बैंकहरूको नाफा अझै बढ्ने आकलन लगानीकर्ताले गर्दा बैंकहरूको शेयरको माग बढेको छ। तेस्रो त्रैमास सकिएको र कतिपय बैंकहरूको नाफा बढ्ने आकलन लगानीकर्ताले गरेका छन्। त्यस्तै ब्याजदरमा पनि बेस रेटमा कमी आएपछि लगानीकर्ताको मनोबल बढेको देखिन्छ। त्यसैले मंगलबार कारोबार रकम पनि बढेको छ। 170 कम्पनीको 74 करोड 27 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका सबै परिसूचक बढ्दा पनि नेप्सेमा उच्च वृद्धि देखिएको हो। एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा बढी 6 करोड 70 लाख रुपियाँ बराबरको भएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आयात उच्च हुँदा आर्थिक वर्ष 2075-76 मा 8 महिनामा व्यापार घाटा उच्च, व्यापार घाटा 8 खर्ब 87 अर्ब भन्दा बढी। नेपालमा पहिलो पटक मेसिनबाट खनिएको सुरुङ निर्धारित समयभन्दा एक वर्ष अघि नै सकियो। परियोजनाको निर्माण लागत भने 16 अर्बबाट बढेर 36 अर्ब पुग्यो। हवाई सेवा प्रदायक कम्पनीसँग विमानस्थल प्रयोग गरे बापत लिने शुल्कमा अनियमितता गरेको भेटियो। कर्मचारीको मिलेमतोमा चेक बाउन्स गरेको खुलासा। पाल्पाका अधिकांश युवा व्यवसायी कृषि उत्पादनमा सक्रिय बन्दै अण्डा उत्पादन गर्ने उद्देश्यले रामपुरका युवा कुखुरा पालनमा आकर्षित। र बैंक तथा वित्तीय बजारमा ब्याजदर घट्ने सम्भावना बढेपछि शेयर परिसूचक नेप्सेमा उच्च वृद्धि, कारोबार रकम पनि बढ्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।